राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दिप लामिछानेको बारेमा आज यस्तो खुलासा भएको छ। सन्दिप लामिछानेलाई जेलबाट मुक्त गर्न राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पहल चाल्ने भएका छन्। चितवन क्षेत्र नम्बर 2 बाट चुनाव जितेपछि बधाई तथा शुभकामना कार्यक्रममा रवि लामिछानेले यस्तो बताएका छन्। यतिबेला सन्दिप लामिछाने कारागार चलान भएको करिब 2 महिना भएको छ। अन्याय र भ्रष्टाचारको विरुद्ध आफू निरन्तर लडिरहने बताउँदै रवि लामिछानेले कार्यक्रमबाटै यस्तो घोषणा गरेका छन्। जनताको समस्या आफ्नो समस्या भएको र ती समस्याहरूलाई समाधान गर्नतर्फ अबको बाटो रहेको बताएका छन्। सन्दिप लामिछानेले क्रिकेट खेलेर नेपालको नाम उच्च राखेको र हामी सबैले सन्दिप लामिछानेलाई साथ दिनुपर्ने रवि लामिछानेको तर्क रहेको छ। अन्यायमा परेकाहरू जो कोहीलाई पनि साथ दिने उनको भनाइरहेको छ। यसअघि टेलिभिजन कार्यक्रम प्रसारण गर्दा रवि लामिछानेले विभिन्न किसिमका सामाजिक कामहरू गरेर प्रतिष्ठा कमाएका छन्। अब राजनीतिमा आएपछि आफ्नो जिम्मेवारी र कर्तव्य बढेको उनको भनाइरहेको छ। हिजो बिहिबार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सन्दिप लामिछानेलाई भेट्न केन्द्रीय कारागार सुन्धारा गएका थिए। हिजो मङ्गलबार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सन्दिप लामिछानेलाई भेट्न केन्द्रीय कारागार सुन्धारा पुगेका थिए। एक देशको खेलाडी भएको नाताले आफू भेट्न गएको उनको भनाइरहेको छ। उनीहरूबीच करिब 20 मिनट कुराकानी भएको रवि लामिछानेको सचिवालयले जनाएको छ। उनले सन्दिप लामिछानेलाई चिन्ता नगर्न पनि आग्रह गरेका छन्। आफूले सन्दिप लामिछानेलाई न्याय दिलाउन सक्दो प्रयास गर्ने बताएका छन्। यसैबीच सन्दिप लामिछानेको जिल्ला अदालत काठमाडौँमा बकपत्र रहेको सन्दिप लामिछानेका वकिल सरोज कृष्ण घिमिरेले बताएका छन्। मङ्सिर 8 गते हुने भनिएको बकपत्र स्थगित भएपछि मङ्सिर 18 गते अदालतले बकपत्रको समय तालिका सार्वजनिक गरेको छ। राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दिप लामिछाने यतिबेला केन्द्रीय कारागार सुन्धारामा रहेका छन्। 18 गते सन्दिप लामिछानेलाई जिल्ला अदालत काठमाडौँमा उपस्थित गराइने कार्य रहेको जानकारी मिलेको छ। साथै पीडित भनिएकी युवतीलाई माइती नेपालबाट झिकाउन प्रहरीले माइती नेपाललाई पत्रचार गरेको छ। दर्शकबिन, अन्ततः सन्दिप लामिछानेको मङ्सिर 18 गते बकपत्र हुने भएको छ। दर्शकबिन, यसैगरी अर्को प्रसङ्ग जोडिएको छ। नेकपा एमाले प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका कारण आफ्नो पार्टीले 25 देखि 30 सिटसम्म गुमाउनु परेको प्रारम्भिक निष्कर्ष निकालेको छ। एमाले गरेको चुनावको औपचारिक समीक्षा पार्टीले जित्ने निश्चित भएका 8 निर्वाचन क्षेत्रमा स्वतन्त्र उम्मेद्वार हाबी भएको र पार्टीका उम्मेद्वार उपविजेता भएको औँल्याउँदै प्रत्यक्षमा करिब 8 सिट र समानुपातिकमा 17 सिट गुमाउनु परेको निष्कर्ष निकालेको छ। एमाले काठमाडौँ 1 र 5 तथा चितवन 1 र 2 मा चुनाव जित्नेमा ढुक्क थियो। काठमाडौँ 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारले चुनाव जिते। काठमाडौँका अन्य क्षेत्रमा पनि एमाले राष्ट्रिय स्वतन्त्र पार्टीसँग दोस्रो भएको थियो। चितवन 1 र 2 मा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार पहिलो हुँदा एमाले उम्मेद्वार दोस्रो स्थानमा आएका छन्। सत्तारूढ दलबीच गठबन्धन नभएको भए प्रत्यक्षतर्फ 1 सिट कटाउने समीक्षा एमालेको छ। हारजित भएका स्थानमा पनि झिनो मत रहेको समीक्षा गर्दै एमाले आफूमाथि स्वतन्त्र र स्वतन्त्र पार्टीका नाममा प्रहार भएको निष्कर्ष निकालेको छ। हामीले निर्वाचनको सामान्य समीक्षा गरेका छौँ। स्वतन्त्र पार्टी वा उम्मेद्वार नभएको भए थप 25 देखि 30 सिट एमालेको पक्षमा आउने देखियो। एमाले भित्र अझै अराजकता कायम रहेको महसुस पनि भएको ती पदाधिकारीले बताएका छन्। एमाले अहिले प्रत्यक्षतर्फ 44 सिट प्राप्त गरेको छ। समानुपातिकमा अन्य दलभन्दा एमाले अगाडि छ। प्राप्त मतमा धेरैजसो स्थानमा एमाले दोस्रो भएको छ। एमाले आफ्ना उम्मेद्वार दोस्रो भएका स्थानमा पार्टीको मत स्वतन्त्र उम्मेद्वारहरूमा गएको निष्कर्ष पनि निकालेको छ। यस्तै काठमाडौँ महानगरपालिकाले राष्ट्रिय भूमि आयोगले महानगरभित्रका सुकुम्बासी समस्या समाधान गर्न ढिलाइ गरेपछि आफै काममा उत्रिएको दावी गरेको छ। आयोगको क्षेत्राधिकारभित्र पर्ने सुकुम्बासी समस्या समाधान गर्न भन्दै काठमाडौँ महानगर अधिकार सम्पन्न एकीकृत बागमती सभ्यता विकास समिति र उपत्यका विकास प्राधिकरण खटिएका छन्। काठमाडौँ महानगर र भूमि आयोगबीच 9 भदौ 2079 एक सहमति समेत गरिएको थियो। सो सहमति अनुसार महानगरले आफ्नो क्षेत्रभित्र रहेका सुकुम्बासीको लागत सङ्कलन गरेर आयोगलाई बुझाउनु पर्ने थियो। सहमति पत्रमा महानगरले सुकुम्बासीको व्यवस्थापनका लागि आयोगलाई सहयोग गर्ने समेत उल्लेख गरेको छ। आयोगको तर्फबाट आयोग अध्यक्ष केशव निरौला र महानगरका तर्फबाट मेयर बालेन शाहले सम्झौता पत्रमा हस्ताक्षर गरेका थिए। यो सहमति अनुसार काम नगरेर महानगरले आयोगको काममा बाधा पुर्याएको बताइएको छ। काठमाडौँ महानगरपालिकाले थापाथलीमा जे गर्यो त्यो संविधानको बरखिलाफ नै छ। यसलाई राष्ट्रिय भूमि आयोगको काममा बाधा पुर्याउने हरकत पनि भन्न सकिन्छ। यता काठमाडौँ महानगरका प्रवक्ता नवीन मानन्धरले भने आयोगले समयमा काम नगरेका कारण महानगर आफै सक्रिय भएको दावी गरेका छन्। उनले भने आयोगले समयमै काम गरेको भए हामी किन जान्थ्यौँ र? सुकुम्बासी समस्या समाधान गर्ने निकायले समयमै काम नगरेका कारण आफूहरू सक्रिय भएको उनको दावी छ। महानगर बीचको उक्त सहमति पत्र लागू हुने लेखिए पनि महानगरले भने आफूले सहमति नतोड्ने दावी गरेको छ। महानगरका प्रवक्ता मानन्धर भन्छन्, हामीले सहमति तोडेका छैनौँ।
सुकुम्बासी समस्या समाधान गर्न ढिलाइ भइसक्यो, त्यसैले हामी व्यवस्थापनका लागि लागेका हौँ। दर्शकबिन, अन्ततः यस्तो खुलासा भएको छ। दर्शकबिन, तपाईँ के भन्न चाहनुहुन्छ यस भिडियोप्रति? तपाईँका कुनै सल्लाह र सुझाव भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। अर्को भिडियोमा पुनः पनि उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने यस भिडियोबाट छुटिन चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दिप लामिछानेको बारेमा आयो खुसीको खबर। सन्दिप लामिछानेलाई रिहा गर्न रवि लामिछानेले चाले यस्तो कदम। रवि लामिछानेले सन्दिप लामिछानेलाई भेटेपछि भयो यस्तो खुलासा। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले के भने त सम्पूर्ण जानकारी आजकै भिडियोमा। दर्शकबिन नमस्कार, केटिएम खबरमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकबिन, आज पनि आजका केही महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र अहिले तपाईँ कुन देशबाट कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गएर आफ्ना प्रतिक्रिया लेख्नुहोला। राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दिप लामिछानेको बारेमा आज यस्तो खुलासा भएको छ। सन्दिप लामिछानेलाई जेलबाट मुक्त गर्न राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पहल चाल्ने भएका छन्। चितवन क्षेत्र नम्बर 2 बाट चुनाव जितेपछि बधाई तथा शुभकामना कार्यक्रममा रवि लामिछानेले यस्तो बताएका छन्। यतिबेला सन्दिप लामिछाने कारागार चलान भएको करिब 2 महिना भएको छ। अन्याय र भ्रष्टाचारको विरुद्ध आफू निरन्तर लडिरहने बताउँदै रवि लामिछानेले कार्यक्रमबाटै यस्तो घोषणा गरेका छन्। जनताको समस्या आफ्नो समस्या भएको र ती समस्याहरूलाई समाधान गर्नतर्फ अबको बाटो रहेको बताएका छन्। सन्दिप लामिछानेले क्रिकेट खेलेर नेपालको नाम उच्च राखेको र हामी सबैले सन्दिप लामिछानेलाई साथ दिनुपर्ने रवि लामिछानेको तर्क रहेको छ। अन्यायमा परेकाहरू जो कोहीलाई पनि साथ दिने उनको भनाइरहेको छ। यसअघि टेलिभिजन कार्यक्रम प्रसारण गर्दा रवि लामिछानेले विभिन्न किसिमका सामाजिक कामहरू गरेर प्रतिष्ठा कमाएका छन्। अब राजनीतिमा आएपछि आफ्नो जिम्मेवारी र कर्तव्य बढेको उनको भनाइरहेको छ। हिजो बिहिबार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सन्दिप लामिछानेलाई भेट्न केन्द्रीय कारागार सुन्धारा गएका थिए। हिजो मङ्गलबार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सन्दिप लामिछानेलाई भेट्न केन्द्रीय कारागार सुन्धारा पुगेका थिए। एक देशको खेलाडी भएको नाताले आफू भेट्न गएको उनको भनाइरहेको छ। उनीहरूबीच करिब 20 मिनट कुराकानी भएको रवि लामिछानेको सचिवालयले जनाएको छ। उनले सन्दिप लामिछानेलाई चिन्ता नगर्न पनि आग्रह गरेका छन्। आफूले सन्दिप लामिछानेलाई न्याय दिलाउन सक्दो प्रयास गर्ने बताएका छन्।